धेरै कुरा प्रमुखले राखिसक्नुभयो, विष्णु सरले राखिसक्नुभयो। यहाँहरूले यो सिप, यो तालिमको उद्देश्यको बारेमा हामीले योभन्दा अगाडि कुनै पनि तालिम लिएका छौँ र त्यसलाई निरन्तरता दिन सकेको छैन। हामी विभिन्न आर्थिक अवस्थाको कारणले छैन, त्यसैलाई चाहिँ बरु हामी तालिम ल्याएको थियौँ, पैसा नभएर गर्न सकेन, यसको लागि चाहिँ हामीलाई अनुदान दिनुहोस् भन्नुहोस्, ती महिलाहरूलाई त्यसमा पनि फोकस गर्छौँ। सिलाइ नै गर्नुपर्छ भन्ने पनि छैन है। मैले चाहिँ यति यहाँहरूलाई भने, जुन हामीले लिएको तालिम यो 45 दिनको बेसिक तालिम हो होइन,
45 दिनको फिक्स भएको छैन।
कति दिन फिक्स भयो होइन? सिलाइ त्यही त 45 दिन तालिम लिएर मात्रै पनि हामी सिलाइमा दक्ष हुँदैनौँ। यसमा एडभान्स तालिम पनि लिनुपर्ने हुन्छ। त्यो तालिमसहित यहाँहरूले लिएको तालिमलाई व्यवसाय सञ्चालन हुने गरी जुन पहिलो प्राथमिकता एकल महिला, विपन्न, तर श्रीमान नभएको मात्रै होइन, भएको पनि, तर श्रीमान सँगसँगै म पनि रोजगार केही गर्छु, म पनि आय आर्जनमा जोडिन्छु, मैले पनि केही कमाउनुपर्छ भन्ने उद्देश्यको साथ यहाँहरूले तालिम लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तालिम लिने छोड्ने भन्दा पनि म तालिम लिइसकेपछि व्यवसाय नै सञ्चालन गर्छु भन्ने हिसाबले यहाँहरूले तालिम लिनुहोला। त्यसको चाहिँ बल्ल नगरपालिकाले नै एउटा उद्देश्य हासिल गर्न सक्छ। यहाँहरूलाई जुन तालिम लिनुहुन्छ, मलाई जुन इच्छा छ त्यो भर्नुहोस्, यो पालि नपरे नै अर्को पालि पर्न सक्छ। धेरैजना महिला दिदीबहिनीहरू यसरी म आफै सिप सिकेर आर्थिक रूपमा सम्पन्न हुन्छु, मैले पनि केही न केही गर्न सक्छु भन्ने एउटा आफ्नो हिम्मतलाई अगाडि बढाउँदै आउनुभएको छ। सम्पूर्णलाई शुभकामना दिन पनि चाहन्छु र जुन यहाँहरूले यो सहभागी भएर जाँदै गर्दाखेरि मभन्दा अर्को विपन्न महिला दिदीबहिनी छुट्नु भएको छ, ऊ पनि यो तालिममा चाहिँ सहभागी हुन पाए, ऊ पनि केही न केही सिप सिकेदेखि ऊ पनि काम गर्ने खालको छ भनेर चाहिँ समुदायमा छ भने उहाँहरूलाई नै यसमा जोड्नु होला। हामीले आफूलाई भन्दा पनि अर्कोले नि मसँगै जोडेर काम गर्दाखेरि मसँगै ऊ पनि धनी हुनसक्छ, आर्थिक रूपमा सम्पन्न हुनसक्छ, उसले एउटा छोराछोरी दुईवटा छोराछोरी सजिलै हुर्काउन सक्छ भन्ने खालको उसले अनुभूत गर्न पाओस्। त्यस कारणले गर्दाखेरि दिदीबहिनीहरूले जुन तालिम लिनुहुन्छ त्यो तालिमलाई चाहिँ आफ्नो जीवन रूपान्तरण गर्नको लागि उत्साह मिलोस्, सहयोग मिलोस् भन्दै फेरि पनि यहाँ उपस्थित हुनुभएका दिदीबहिनीहरूलाई आफूलाई जुन इच्छा छ, जुन गर्न मन लाग्छ, जुन तालिम लिइसकेपछि चाहिँ हामीले हाम्रो चाहिँ जीवनमा परिवर्तन गर्न सक्छौँ, त्यो मात्रै तालिम लिएर जुन तालिम लिन्छौँ त्यो तालिमलाई निरन्तरता दिएर अगाडि बढ्नको लागि यहाँहरूलाई अनुरोध गर्दै मेरो भनाइ टुङ्गो छ। हस्, धन्यवाद।